प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकार गठनको बहस सुरु भएको छ, तर सरकार गठन त्यति सहज देखिन्न। नेकपा सग्लो भएको अवस्थामा बाहेक अन्य अवस्थामा सरकार गठन गर्नु दलहरूका लागि निकै असहज छ। संसदमा रहेका दलहरूसँग कसैको पनि बहुमत सदस्य छैन। सरकार बनाउन न्यूनतम 138 सांसद सदस्य पुर्याउनै पर्छ। नेकपा औपचारिक रूपमै विभाजित भएमा सत्ता समीकरणका लागि कंग्रेस निर्णायक शक्ति हुने देखिन्छ। प्रचण्ड नेपाल समूहले कंग्रेस सभापतिलाई हतारमा भेट्नुको पछिको कारण ओलीको विकल्पमा देउवालाई उभ्याउनु हो। यद्यपि बुधबारको भेटमा देउवाले पार्टीमा छलफल गर्ने आश्वासन बाहेक अरू कुनै ठोस जवाब दिएनन्। नयाँ सरकार गठनको गाँठो। प्रधानमन्त्री ओलीले राजीनामा नदिएमा नयाँ सरकार गठन असहज देखिएको छ। प्रचण्ड माधव समूहका नेताहरू पनि यसलाई स्वीकार गर्छन्। नेताहरूका अनुसार प्रधानमन्त्री ओलीले राजीनामा नदिएको अवस्थामा नयाँ सरकार गठनका लागि तीन विकल्प छन्। पहिलो विकल्प, दल विभाजनबारे निर्वाचन आयोगको निर्णय पर्खने। नेकपाको बहुमत केन्द्रीय सदस्य र सांसद भएको प्रचण्ड माधव समूहले आफूहरू आधिकारिक भएको दाबीसहित निर्वाचन आयोगमा 20 माघमै निवेदन दर्ता गरेको छ। तर आयोगले यसबारे अहिलेसम्म पनि कुनै प्रक्रिया अगाडि बढाएको छैन। संसद विघटनको मुद्दामा सर्वोच्च अदालतको फैसला कुरेको आयोगले अब प्रचण्ड माधव समूहको दाबीबारे आफ्नो निर्णय सुनाउनु पर्ने हो, तर आयोग आफै अलमलमा छ। दोस्रो विकल्प, संसदीय दलबाट ओलीलाई कारवाही। निर्वाचन आयोगले सत्तारूढ नेकपाको दल विभाजनलाई औपचारिकता नदिएको अवस्थामा प्रचण्ड नेपाल समूहसँग संसदीय दलको नेताबाट ओलीलाई कारवाही गर्ने र अर्को नेता चुन्ने विकल्प छ। हुन त यसअघि प्रचण्ड नेपाल समूहले ओलीलाई संसदीय दलको नेताबाट हटाइसकेको छ। यद्यपि कानुनी रूपमा पार्टी सग्लो रहेको अवस्थामा ओली हालसम्म पनि संसदीय दलको नेता रहेका छन्। नयाँ संसदीय दलको नेता चुन्न पनि पार्टीको विधानमा टेक्नुपर्ने हुन्छ। त्यसो गर्दा एक चौथाइ सदस्यले दलको नेतामाथि विश्वास छैन भनेर दलका उपनेतालाई अविश्वासको प्रस्तावबारे निवेदन दिन सक्ने व्यवस्था छ। उपनेताले त्यसको 15 दिनभित्र दलको बैठक बोलाउनु पर्ने विधानमा व्यवस्था छ। त्यसपछि दलको नेताले विश्वासको मत लिन नसकेमा स्वत पद मुक्त हुने व्यवस्था छ। तेस्रो विकल्प, संसदमा सोझै अविश्वासको प्रस्ताव। ओलीले सहजै अवतरण नगरे प्रचण्ड नेपाल समूहसँग तेस्रो विकल्प रहेको छ। त्यो विकल्प भनेको सोझै संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नु हो। गएको पौष 5मा पनि संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। यद्यपि संसद नभएको समयमा दर्ता भएको त्यो अविश्वासको प्रस्तावको वैधानिकतामाथि पनि प्रश्न उठेको छ। संसद सचिवालयले त्यसलाई मान्यता नदिएमा प्रधानमन्त्री विरुद्ध नयाँ अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने हुन्छ। नेकपा प्रचण्ड नेपाल समूह वा संसदमा भएका अरू कुनै दलका एक चौथाइ सांसदले संविधानको धारा 100को उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छन्। त्यसपछि सुरु हुन्छ सरकार गठन प्रक्रिया। संविधानको धारा 100को उपधारा 5 अनुसार प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा भावी प्रधानमन्त्रीको नाम समेत प्रस्ताव गर्नुपर्ने हुन्छ भने प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पारित भएपछि प्रस्तावित उम्मेद्वारलाई राष्ट्रपतिबाट धारा 76को प्रयोगबाट प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। टिभी टुडे एचडी टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा सुनिल बाबु पन्त र तुलसी अर्याल, काठमाडौँ।